न प्रधान अध्यापक, न हामी सांसद, न शिक्षक, हामी कोही पनि आफ्नो बच्चा बच्ची त पढाउन तयार छैनौँ। किन यस्तो भएको? अध्ययन गऱ्यौँ। भर्खर मान्य शिक्षा मन्त्रीजीले ठुलो अध्ययन गर्नुभयो, तर त्यो अध्ययन गरेको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीजीले लिएर गइसके पछाडि आजसम्म शिक्षा मन्त्रालयले फिर्ता माग्ने आँट गर्न सकेको छैन। आधारभूत विषय सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकारहरू बाँडफाँड गरेका छौँ। स्थानीय सरकारको अधिकार एकपछि अर्को खोसेर लिएर गएको छ। पाठ्यक्रमको विषय छ। महाश्रम प्रतिवेदनले शिक्षकका बारेमा विस्तृत रूपमा बताएको छ। सर्लाहीमा 83 जना विद्यार्थीलाई एकजना शिक्षक हुँदै गर्दा भक्तपुरमा 17 जना विद्यार्थीको लागि एकजना शिक्षक छ। 29,000 विद्यालयमध्ये 20,000 विद्यालयमा पूर्वाधारको बिजोग छ। गुणस्तर भनेको केवल हामीले अङ्ग्रेजी भाषा भन्ने बुझेका छौँ। यस्तोमा शिक्षा मन्त्रालयले ल्याएको बजेट हामीले हेऱ्यौँ भने आधारभूत शिक्षामा जति बजेट छुट्याएको छ, म मान्य शिक्षा मन्त्रीजीलाई चुनौतीका साथ भन्न चाहन्छु, अर्को वर्ष भेटौँ, यो पैसाले 1/4 विद्यार्थीलाई मात्र पुर्याउनु भएछ भने पनि त्यो बेलामा शिक्षा मन्त्रीले भनेको कुरा जे पनि मान्न हामी तयार छौँ। विद्यालयले एकमुष्ट अनुदान 400 विद्यालयलाई दिने भनेको गएको 2 वर्षमा 1 रुपियाँ खर्च भएन। यो वर्ष के गर्नुहुन्छ? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको कन्सेप्ट छ, त्यो अवधारणा सार्वजनिक गरिदिनुहोस्। 5 अरब छुट्याउनु भएको छ, खेलकुद शिक्षकसम्म राख्छु भनेर भन्नुभएको छ। एउटा विद्यालयको भागमा जम्मा 1,32,000 पर्छ। दलित अपाङ्ग भएको विद्यार्थीको भागमा प्रति महिना जम्मा 85 रुपियाँ पर्छ। एक दिनको खाजा भत्ता कति लाग्छ मान्य मन्त्रीज्यू? हाम्रो बच्चाले तपाईँले छुट्याउनु भएको पैसा जम्मा दिनको 11 रुपियाँ पाउँदैछ। शिक्षकको 63,000 शिक्षक छैनन्। शिक्षकमा यत्रो ठुलो डिपार्चर गर्नुपर्ने बेलामा कुनै अवधारणै नभएको स्वयंसेवक शिक्षक भनेर 5 अरब छुट्याइएको छ। यो बजेटबाट हामीले पुग्न खोजेको कहाँ हो? हाम्रो युनिभर्सिटी सिस्टमको बारेमा ठुलो परिवर्तन गर्नुपर्नेछ। सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय सरकारले के गर्ने भन्ने बारेमा छलफल गर्नुपर्ने बेलामा हामी फेरि छाता ऐन भन्दैछौँ। 10औं योजनादेखि छाता ऐन भन्न थालेको। के हो छाता ऐन? अनि छाता ऐन लिएर आउने हो भने अहिले नयाँ विश्वविद्यालयको प्रस्ताव किन लिएर आएको? के नयाँ विश्वविद्यालयको अध्ययन भएको छ? डिपिआर तयार भएको छ? यत्रो पैसा यो वर्ष 1 रुपियाँ खर्च गर्न सक्नुहुन्छ? नामको बारेमा होइन, सम्मानित नेताको नाम अहिले भएको विश्वविद्यालयमा राखिदिने कुरामा कुनै आपत्ति गर्नुपर्ने छैन। तर यस्तो अवस्था किन बनाउँदैछौँ? विश्वविद्यालयका बारेमा यति धेरै अध्ययनहरू भइसके पछाडि पनि यी कुनै पनि कुराहरू सुधार गर्न हामीहरू तयार किन भइरहेका छैनौँ? यति मात्र होइन, हामीले अन्य कार्यक्रमहरू हेऱ्यौँ भने पनि गुणस्तरीय शिक्षाका बारेमा यति धेरै कुराहरू गर्ने भनेर भनिएको छ, तर कुनै पनि विषयका बारेमा खर्च भएको बजेटले कहीँ पनि पुर्याउँदैन। त्यसैले सम्माननीय सभामुख महोदय, मैले यही कुरालाई लिएर आफ्नो खर्च कटौतीको प्रस्ताव राखेको छु। खानेपानी मन्त्रालयको बारेमा मेरो एउटा मात्र कुरा छ। संविधानको धारा 35(4) ले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भनेर मौलिक हक भनिएको छ। यो प्रश्न सम्माननीय सभामुख महोदयलाई पनि हो, यही ठाउँमा उभिएर मैले भनेको थिएँ। र धारा 47 ले भन्छ त्यो मौलिक हकको कानुन 3 वर्षभित्रमा बन्नुपर्नेछ। खानेपानी मन्त्रालयले मात्रै खानेपानी हकको मौलिक हकको कानुन 3 वर्षभित्र बनाएन। खानेपानी मन्त्रालयलाई मात्रै सुविधा किन? कानुन संविधानमा लेखिएको कुरा पालना भएन। 3 वर्षमा कानुन आएन, भर्खर दर्ता भएको छ, कानुन कहिले पास हुन्छ थाहा छैन। 3 वर्षभित्र खानेपानीको मौलिक हकको कानुन किन नआएको, किन नबनाएको? यो विषय संविधानमा लेखेको विषय संसदमा नआउँदै गर्दा हामी यसमा बोल्नुपर्ने हो कि होइन?
मान्य सदस्य,
म सम्माननीय सभामुख महोदयको पनि यो विषयमा ध्यान आकर्षण